है। अनि यहाँबाट चाहिँ अब मान्छेहरूलाई चाहिँ दलान लिइराखौँ। धुवाल धान ओइ केटा धुवाल धान तँलाई आना। कति दामी यार। यो केएफसी होइन, कस्तो हुँदो रहेछ भन्दा गेडा हुँदो रहेछ क्या, भित्र गेडा। So hello guys, welcome back to my new video. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र कोही कोही बिरामी हुनुहुन्छ भने चाहिँ सुस्वास्थ्य र दीर्घायु चाहिँ एकदमै कामना गर्दछु है। सो अनि हेर्न बाँदरे टोपी लाएर मस्त पारामा गाउँ हेर्दै हामी चाहिँ होइन। सो अहिले चाहिँ सन्दीप सर र म छौँ। अनि ऊ चाहिँ हल्का लजाइराख कि क्यामेरामा आउन होइन, नदेखा नदेखा भनिराख। अनि सो हल्का हेर्न चेत्याख के बाँदरे टोपी होइन। सो अलि हल्का सिलाइदिएर एडजस्ट गरेर लगाइदिएको म चाहिँ। अनि हल्का गाउँमा चाहिँ अहिले यसो चारु परिराख के हाम्रो गाउँतिर। सो हिजो अस्ति 2 दिन जति चाहिँ लगातार पानी पऱ्यो होइन। सो अनि अहिले चाहिँ हल्का यस्तो भइरहेको के मौसम, अनि एकछिनपछि चाहिँ पानी आउन सक्छ फेरि पनि होइन। सो भरै हुन्न कि मौसमको चाहिँ होइन। सो अहिले चाहिँ हामी मस्त पारामा गाउँ हेर्दै आनन्द लिइरहेको छौँ होइन, ट्याक्क पारेर। अह है, अब गाउँतिरको त्यही घाँस काट्ने, दाउरा काट्ने, त्यो मकै खन्ने, अहिले मकै खन्ने सिजन भइरह। सो मकै पनि खनेर भ्याइसक्यो क्यारे हामीले चाहिँ। सो भ्लग चाहिँ बनाउनै पाइएन होइन। सो के गर्नु त, अलि बिरामी थिएँ भनौँ होइन म चाहिँ। सो अनि ल है त गाउँ हेर्नु ट्याक्क पारेर। फेरि कति देखाउँछौ यो गाउँ, कति देखाउन सकेको भन्नुहुन्छ होला होइन। के गर्नु त अब यस्तै छ। ए माथि माथि यस्तो कुहिरो लगाइरहन् होइन, कस्तो गुम्म गरिरह के, जारु जारु भइरह ट्याक्क। अनि हेर्न है मकै पनि यत्रो यत्रो भइसक्यो क्या हाम्रो गाउँतिर। अनि तल तल अघिल्तिर त झन् खतरा ठुल्ठुला भइसक्यो होइन। सो गाउँमै यत्रो कुताने भइसक्यो ट्याक्क है। यहाँबाट चाहिँ ट्याक्क रिगा देखिन्छ, अनि यता ढुङ्गिलहरू भयो, अनि त्यो के हो सिसाखानी एरिया होला त्यो सायद। अनि गोटलाङको डाँडा चाहिँ छेकिँदो रहेछ हल्का। सो ट्याक्क भएर सर है, रोड बाटो सँगसँगै खोला ट्याक्क दामी देखिन्छ कि यहाँबाट चाहिँ होइन। सो आइफोन भयो त खतरा आउँथ्यो होला यार है। त्यो केटाले चाहिँ के गरेछ हौ त्यहाँ। यस्तो बार लगाउनु भएको रहेछ यहाँ चाहिँ, कुखुरा पस्छ भनेर हो कि यो खासमा बार लगाएको चाहिँ। ओ आइज के के गर्नु लागेको र? अह सो अनि यतातिर चाहिँ के अरे चुत्रो हो कि के पाएको देखिरहेको थिएँ मैले। यतातिर पनि खत्री दारा होइन, छुट्टै खालको। फेरि एक चुत्रो होइन हौ, किम्मो भन्छ कि यसलाई। लसप छ कि किम्मो फेरि यहाँ होइन। ओए के हो भालेले थर्काउँछु त यार नखा भन्दै, यस्तो खाले हो होइन, खतरा दामी हुन्छ त्यहाँ। कतिले खानुभयो होला, कतिले नखानु भयो होला होइन। नखाएको मान्छेलाई चाहिँ म मिठो हुन्छ भन्न चाहन्छु है त। बस सब पाकिरह, धेरै जसो चाहिँ राता छ होइन, तर यो चाहिँ काला काला मात्र खान्छन् कि, यस्तो काला भइसकेपछि मात्र गुलियो हुन्छ यो, त्यस्तो गरेर हो। यो राता खाँदा नि त्यस्तो फरक त परेन होइन, त्यही पनि मिठो चाहिँ हुन्न क्या, अमिलो अमिलो हुन्छ, तर्रो तर्रो। खाएर हेरौँ है, अमिलो हुन्छ क्या लास्टमा, खान सकिन्न। यो पनि चाख्यो यार। अब चुत्रो र ऐँसेलु मात्र चाख्न बाँकी छ कि मैले यो सालको चाहिँ है। क्या आनन्द खाइदिएर आयो नि त यार म त यार। ऐँसेलु हो के अरे किम्मो, किम्मो कहाँ ऐँसेलु किम्मो। तर एउटा कुरा चाहिँ मलाई चित्तै बुझेन क्या, यो पोल हेर्न डाँडाको ठिक बिचमा छ क्या यो पोल, यो हुनै भएन क्या। पोल गाने मान्छे कस्तो खालको मान्छे हो यार, अचम्म। यहाँ त आएर ट्याक्क फोटोसोटो खिच्ने होइन, टिकटक सिकटक बनाउने, अलि ट्याक्क यहाँ नाच्ने स्पेसहरू ट्याक्क हुन्छ नि त होइन।
यहाँ भएन क्या यार, यो पोलले डिस्टर्ब गर्यो के। पोल गाड्ने मान्छे कस्तो खालको मान्छे हो, अलि थाहा नभएर नि होला होइन, अलि गाउँदेखि बाहिरको मान्छेहरू जस्तो लागेको थियो मलाई चाहिँ होइन। कस्तो खालको मान्छेहरू हुन्, अलि यता साइड हुनु होइन, गाडेको भए पनि सही हुन्थ्यो नि त। यहीँ बिचैमा गाड्नु पर्ने रे क्या। अब अहिले म यस्तो गरेर यस्तो गरेर नाच्नेलाई हात सात ठोकिन सक्छु हो कि होइन भन्नु त हो नि। के कसो सन्दीप दाइ?
लौरा।
लौरा। यहाँ हेर्न ट्याक्क गाउँको ठ्याक्क उसमा डाँडामा चाहिँ हाम्रो यो मान्डे चोटो भन्छ होइन, मान्डे चोटो पाक्दैछ है यहाँ। कसैले पनि नखाइदिनु होला है। के हो के हो यार, रोबोट बनाउनु लाग्यौँ है हामीले, रोबोट।
के किरा हो भन्न यो त्यहाँ तलतिर भेट्टाएको।
टक टक रोबोट रोबोट देखेँ। सो म तपाईँहरूलाई चाहिँ म एउटा खतरनाक फुल देखाउनेवाला छु होइन। सो के अरे असोज कार्तिकतिर फल्ने फुल होइन, यहाँ हेर्नु अहिले नै फुलिसकेको क्या यार। यो हजारी फुल हो नि त। ल ल भन्नु त, ल तपाईँहरूले भन्नु त के फुल हो यो? हजारी फुल हो क्या यो? एउटा चाहिँ टिप्दिउँ क्या यार, यस्तो फुलिरहेको यार, के भएको यार। आज अहिले चाहिँ हामी यस्तो डुल्दैछौँ होइन गाउँतिर, अनि यसो बाटोमा केरा भेट्यो कि अनि खाइदिनु लाग्यो। यो केरा फेरि होइन कस्तो हुँदो रहेछ भन्दा गेडा हुँदो रहेछ क्या, भित्र गेडा। म आजसम्म थाहा थिएन होइन भित्र गेडा हुन्छ नि होइन। देख्नु भने होइन यस्तो कालो कालो हुँदो रहेछ क्या। भेटाको केरामा त यस्तो कालो कालो हुँदो रहेछ क्या यार।
हेलो गाइस, मलाई पिसाब आयो, म पिसाब गर्दैछु। लु।
खतरा युनिक केरा खाँदैछ होइन म चाहिँ। त्यो बजारमा औषधि हालेको भन्दा त भेटाकै केरा राम्रो छ नि त होइन भनेर फेरि कतिले फेरि मेरो गफलाई पत्याइदिने र क्या। सो हाम्रो चाहिँ बाटोमा हिँड्दा हिँड्दै एकदमै मुडै चेन्ज भयो होइन। सो अनि हामी चाहिँ मुड एकदम खुसी बनाउनलाई चाहिँ हामी ऐसिलो खान आएका छौँ होइन। देख्न सक्थ्यो गाइस, ट्याक्क लगाएर ऐसिलो चाहिँ मस्त पारामा पाकिरह। कति दामी यार होइन। ऐसिलो चाहिँ डेन्जर पाकिरह। यो सिजनमा त चराहरू पनि लास्टै खुसी हुन्छ होला नि के त, होइन र? लास्टै खुसी हुन्छ होला यार चराहरू।
हरेक खुसी हुन्छ नि भा।
हिम्मे असिलो, हिम्मै चोटो चोटो चाहिँ पाक्दैछ गाइस। आहा।
साँच्चै भाइहरू,
हाम्रोतिर चाहिँ यस्तोलाई ऐसिलो भन्छ कि, तपाईँहरूकोतिर के भन्छ कुन्नी?
यसलाई चाहिँ भालु असिलो भन्छ।
हो र, भालु ऐसिलो
अर्को हो भालु असिलो।
ए ए साँच्ची गाइजहरू है, हाम्रो गाउँतिर मेला पनि लाग्दैछ नि, थाहा छैन तपाईँहरूलाई। सो
हुन्छ भाइ, तेरो गाउँमा मेला लाग्यो, हाम्रो गाउँमा
बुद्ध जयन्ती मेला चाहिँ लाग्दैछ होइन हाम्रो गाउँतिर। आज 14 गते होला सायद, 14 गते हो न आज, 14 गते होला।
वैशाख पूर्णिमा भन्न।
सो आजदेखि चाहिँ स्टार्ट हुँदैछ होइन।
आज कति गते हो गाइस, कमेन्टमा भन्नु।
सो अनि सम्पूर्णलाई चाहिँ welcome छ होइन, आउन सक्नुहुन्छ तपाईँहरू एकदमै इन्जोय गर्न। सो अर्को ठाउँ जाऊँ न आइज। सो एकदमै खतरनाक रमाइलो हुनेवाला छ होइन, खतरा खतरा। अब आउनुहोस्, रमाइलो गर्नुहोस्, घुम्टे चढ्नुहोस्, एकदमै दामी दामी भ्यूहरू हेर्नुहोस् भन्न चाहन्छु होइन। सो म त जाँदिनँ होला होइन घुम्टे पनि। सो पोहोर गएको, हल्का बिरामी पनि छु होइन म चाहिँ, अनि त्यो गर्दाखेरि जाँदिनँ होला सायद। सो आउनुहोस् गाइजहरू है, रमाइलो गर्नुहोस्, एकदमै रमाइलो हुनेवाला छ के अरे, त्यही भन्न चाहन्छु है। ल welcome छ है तपाईँहरूलाई। ल ऐसिलो खाम। आहा, मस्त पाइरहेको ऐसिलो फेरि।
हामी फेरि ऐसेलु खाने यस्तो खोलातिर आएको होइन। ट्याक्क यस्तो खोलाको तिरतिरमा चाहिँ दह्रो हुन्छ कि फेरि ऐसेलुको रुखहरू होइन। लस्स पाहाडमा। हेर्न हिममा पनि छ फेरि। यहाँ फेरि अलि छैन रहेछ कि खाने जस्तो ठाउँ। हेर्न यो कुर्ती घुमेको अब। यी आ, सही घुम्यो यार। ल, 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 खै। लाग्छ कि त अब। पाक्दैछ कि फेरि, कोही कोही फेरि। सो गाइजहरू, अहिले चाहिँ हामी यहाँ ऐसेलुको झाङमा छौँ होइन, खतरनाक ठुलो झाङमा। अनि यहाँबाट चाहिँ ठ्याक्कै त्यो चाहिँ पुल छ होइन। अनि यहाँबाट चाहिँ देखिन्न कि मान्छे होइन, झ्याप्पै। अनि यहाँबाट चाहिँ अब मान्छेहरूलाई चाहिँ दरान लिएर आयौँ। त्यही हो, ढुङ्गाले नचेपोस्। ऐसेलुको यस्तो झाङमा ट्याक्कै छ कि पुल पनि। हल्का रमाइलो। भात भात च्याप्पै ढुङ्गाले हान्नु हान्नु हान्नु। ढुङ्गाले हान्नु लाग्यो त। अप्परी तिम्रो क्या? अप्परी। फ्याउरो गरे नि हजुर। गाडी आयो। खुट्टा देखिन्छ कि अब? अप्पर यता देखिन रहेछ क्या। कता तलबाट कि? अप्पर ढुङ्गाले हान्नु, ढुङ्गाले हान्नु लाग्यो चिजाले। अप्पर उयो ढुङ्गाले हान्नु हुन्छ। ढुङ्गाले हान्नु हुन्छ, हुन्छ कि? ओइ माछा। ओइ, ढुङ्गाले हान। ओइ, के त ढुङ्गाले हान। तँलाई आना। तँ त्यस्तो नबोल के त। साला। भाइले ढुङ्गा हाने यार, त्यहाँ यस्तो झोपडीमा खतरा थप्पर लुकेर हामीले उयस गरिरहेको थियौँ क्या न। साला ढुङ्गा हान्छ यार। आ भाइ। बालै कस्तो लाग्यो यार, काट्ने भइसक्यो बाल। क्यामेरा हल्लियो कि हेरिरहेको नि यार। अप्परै। गाइजहरू, यहाँ बसेर चाहिँ हामीले होइन लगभग पाँच छजना भन्दा धेरै मान्छेहरूलाई चाहिँ दह्रो जिस्काइरह। मस्त मजा आइरह यार, जिस्काउनु मजा आउँदो रहेछ यार यस्तो। यो ठ्याक्कै गर्दै फेरि। आयो क्या फेरि। ल गाइस, हल्का फुल्का चाहिँ मान्छेहरूलाई ओइ हो कि क्या हो चाहिँ भन्ने गराइयो होइन। यस्तो अहिले चाहिँ हामी घरतिर जाँदैछौँ। सो अनि यहाँ पुलमा बसेर मान्छेहरू देखिँदा वहाँ परे हेरिराख्यो, अब हो कि क्या हो, साँच्चीकै डरान दिएको भनेर क्या। अब नजिकै यतातिर मसान घाट छ नि त, अनि त्यो गर्दाखेरि अब धेरै सुन्नेमा पनि आएको होइन, यो एरियातिर चाहिँ खतरा डरान दिन्छ अरे होइन, बेलुका बेलुका साँझतिर चाहिँ। अनि त्यही गर्दाखेरि हामी यसो डरान दिउँ न भनेर मात्र यस्तो ठ्याक्कै दिमागमा आइहाल्यो। अनि त्यही गर्दाखेरि यस्तो रमाइलो गरेको होइन। सो धन्य हान्यो नि भाइहरूले ढुङ्गा त अझै बाक्कै हान्छ के अरे। सो अनि सो रमाइलो छ गाउँतिर चाहिँ एकदमै। सो मेलाहरू पनि एकदमै, के भन्न लागिरहेको थियो भन्दा होइन, सो मेलाहरूको पनि एकदमै चहलपहल चाहिँ बढी नै रहेछ। सो हामी चाहिँ अब गइएन भनौँ होइन, गइएन भन्दा नि आजदेखि स्टार्ट छ कि क्या अरे साँच्चै। त्यो मञ्चहरू त बनाइसकेको देखिरहेको थिएँ मैले। सो अनि त्यस्तो मेलातिर फेरि अब यताउता हेर्नु इन्ट्रेस्ट पनि लाग्दैन क्या अहिले त, यो इन्ट्रेस्टै लाग्दैन होइन। सो त्यही गाइस, सो आउन मन लागेको जति होइन, आउन इच्छुकहरू चाहिँ आउनुहोस्, एकदमै रमाइलो गर्नुहोस्। तपाईँहरूलाई चाहिँ वेलकम छ मेरो तर्फदेखि र यो पुरा पान्डाखानीको तर्फदेखि चाहिँ तपाईँहरूलाई चाहिँ वेलकम छ भन्न चाहन्छु। सो अहिले चाहिँ हामी सन्दीप सरको गोठतिर जाँदैछौँ होइन, तल। तल। अनि यो चाहिँ काभ्रे गाउँ, यहाँ चाहिँ के लेखेको छ भन्दा स्वागत, स्वागत, स्वागत है। ठ्याक्कै अब गेट जस्तै भनौँ कि होइन, ठ्याक्क। ल त गाइस, सो आजको भिडियो चाहिँ तपाईँहरूले फुल इन्जोय लिनुभयो होला भन्न चाहन्छु। सो आजको भिडियो चाहिँ म यतितिर इन्ड गर्छु है। So thanks for watching my video guys, bye bye. Next भिडियोमा भेटौँला है त, बाई बाई फेरि पनि।